तपाईँको नाम के हो?
रश्मिता बस्नेत।
किन एकदम आत्तिनु
उहाँहरूले आफूले रियलमा उसमा इन्टरभ्यू देखाइरहेको थियो नि त, अहिले चाहिँ उसले रियलमै।
के भन्न चाहनुहुन्छ? सँगै हुनुहुन्छ? के भन्न चाहनुहुन्छ?
एकदम राम्रो, एकदम हेरेर।
एक्साइटेड हुनुहुन्छ? कुन चाहिँ पार्ट?
हजुर, एकदम सबै।
भन्न चाहनुहुन्छ? अलिकति आकाशले खुसी भएको।
म फिल्म त हेर्न बाँकी नै छ होइन, तर म एकदम आशा छु कि एकदम राम्रो छ। पूजा दिया अनि आकाश मेरो फेभरेट हो। म खास अघि नै छाया हलमा पनि गएको, त्यहाँ टिकट पाएन, 4 बजीसम्म मात्रै छ। अनि फेरि
भनेपछि टिकट नपाएर फर्केर यहाँ आउनुभयो। पाउनुभयो टिकट?
छैन, खास
के भन्न चाहनुहुन्छ दुवैजना?
एकदम राम्रो छ फिल्म। सबैको मोनिटरहरू हेर्दाखेरि, अब युट्युबमा हेर्दाखेरि एकदम राम्रो छ।
तपाईँको नाम के हो?
रश्मिता बस्नेत।
किन एकदम आत्तिनु?
उहाँहरूले आफूले रियलमा उसमा इन्टरभ्यू देखाइरहेको थियो नि त, अहिले चाहिँ उसले रियलमै।
अब एकजनाले त नराम्रो भनिदिनुहुन्छ होला भनेर सोचेको थिएँ, तर एउटा पनि नेगेटिभ कमेन्ट आएन। पुरै मेरो फेसबुक भयो, इन्स्टादेखि लिएर हरेकमा एकदमै राम्रो कमेन्ट र मेसेजहरू पठाउनु भएको छ र एकदमै खुसी लागिरहेको छ। फिल्मको रेस्पोन्स एकदमै राम्रो आएको छ र त्यही हो, हाम्रो टिमलाई माया धेरै गर्नुभएको छ।
कथा भन्न थाल्छ।
सुदर्शन दाई कस्तो फिडब्याक पाइरहनु भएको छ?
झन्डै टेन्सन भयो।
पक्कै पनि देखिरहनु भएको छ जुन किसिमको रेस्पोन्स छ त्यो एकदमै उत्साहजनक रेस्पोन्स छ र मलाई पनि हरेक सिनेमा मेरो लागि नयाँ सिनेमा हुन्छ र पहिलो सिनेमा हुन्छ, त्यो पनि मेरो लागि पहिलो सिनेमा जस्तै नै थियो र के रेस्पोन्स आउला आफूप्रति एउटा कन्फिडेन्स त थियो, तर पनि दर्शकहरूको रिभ्यू नआउन्जेलसम्म एउटा मनमा डर नै भइरहन्छ। तर दर्शकहरूको जुन साथ, जुन हलमा हाँस्नुहुन्छ, जुन रुनुहुन्छ र बाहिर आएर जुन रेस्पोन्स गर्नुहुन्छ, आफ्नो फेसबुकहरूमा गएर लेख्नुहुन्छ, त्यो कुराले गर्दा एकदम उत्साहित छ र उत्साहित छु र मजा आइरहेछ। वर्षभरि गरेको मेहनत, वर्षभरि गरेको दुःखको फल एकदमै राम्रो आइरहेछ, एकदम ह्याप्पी।
जस्तो हिजोको तुलनामा आज हेर्ने हो भने चाहिँ के फरक लाग्छ?
हजुर हजुर, हिजोको तुलनामा आज धेरै नै अब अभियसली आज स्याटरडे पनि हो र जुन किसिमको सोहरू हाउसफुल गइरहेछ, बिहानदेखिको सोहरू हाउसफुल गइरहेछ, जुन किसिमको दर्शकहरू ओहिरिरहेछ, त्यो कुराले एकदमै उत्साहित बनाइरहेछ।
हिजोको तुलनामा आज हेर्नु आकाश, कस्तो भइरहेछ दर्शक?
अब दर्शकहरूले एकदमै मन पराउनु भएको छ, हाम्रो टिमको वर्क जुन छ मनदेखि नै मन पराउनु भएको छ। कुनै पनि दर्शकहरूले राम्रो छैन भन्नुभएको छैन, सबैले राम्रो छ भन्नुभएको छ। जस मुभीहरू सबैलाई चित्त बुझेको छ, हरेक कुराले उहाँलाई एन्टरटेन गरेको छ। हाँस्नेदेखि लिएर छिनछिनमै रुवाउने त्यो कुरा एकदमै कमेन्टमा धेरै पढ्न पाएको छु मैले। त्यस निकै नै खुसी छु हामी सबजना। धन्यवाद दिन चाहन्छु दर्शकहरूलाई।
पूजासँग जोडी बाँधेर पहिलोचोटि आउनुभयो तपाईँ यो फिल्ममा दुवैजना, त्यसबाट पनि केही फिडब्याकहरू पाउनुभयो होला नि?
नयाँ केमिस्ट्रीको कुरा, त्यो मुभी रिलिज नहुँदै राम्रो प्रतिक्रिया दिनुभयो थियो दर्शकहरूले, जोडी राम्रो छ भनेपछि। अब झन् मुभी हेरेपछि उहाँले झन् राम्रो भन्नुभएको छ। फेरि पनि यो जोडीलाई फेरि हेर्न पाऊँ पर्दामा भन्ने हामीले कमेन्टहरू हेर्न पाउँछौँ।
पूजाजी मक्खै पर्नु भएको छ होइन, आकाशले भनिरहँदा मुस्कुराइरहनु भएको छ। तपाईँले चाहिँ कस्तो अनेस्ट भन्नुपर्दा कस्तो कमेन्ट पाउनु?
म त एकदमै राम्रो पाइरहेको छु र फर्स्टमा कुरा गर्नुपर्दा फ्राइडे स्याटरडे हामी एउटा कलाकारको फ्यान फलोइङ आफ्नो मायाले आइदिनुहुन्छ, तर मेन हो फिल्म बोल्ने हो नि त। फिल्म यति राम्रो भनिदिनु भएको छ, त्यो नै सबभन्दा ठुलो कुरा हो क्या हामीलाई, हाम्रो मेहनतलाई मन पराइदिनु भएको छ, अब कामलाई एप्रिसिएट गरिदिनु भएको छ, त्यही नै हो सबभन्दा ठुलो कुरा।
ओके, हिजोबाट मुभी अल नेपाल रिलिज भयो होइन, आज दोस्रो दिन, यो दोस्रो दिनमै प्रेम यो रामकहानी 2 बन्छ भन्ने कुरा आइरहेको छ न्युजहरूमा, के हो यो कुरा?
हजुर होइन, अब सबैको आफ्नो माया हो होइन। रामकहानीलाई धेरै माया गर्दैमा अझै रामकहानीभन्दा अझै राम्रो ल्याउने कोसिस गर्नेछौँ, यसरी गर्दै गर्दै जाने त हो।
जस्तो दोस्रो बन्छ भन्ने कुरा चाहिँ
ए होइन, त्यस्तो त हाम्रो प्लानिङै छैन होइन छ। यहाँ हो फेरि दोस्रो बन्यो भने त उहाँ भएन भने चाहिँ दोस्रो भन्दैन।
के हो दाइ? दोस्रो बन्ने भन्ने कुरा आइरहेछ,
अब अहिले यस विषयमा बोल्न सक्ने अवस्था छैन। हाम्रो चाहिँ पार्टीगत बैठक नबसिकन
ल ठुलो मिटिङ।
केन्द्रीय कमिटीको बैठक बसेपछि अनि हामी चाहिँ त्यसमा चाहिँ पार्टीगत धारणाहरू सार्वजनिक पछि होला, होइन?
कहिले बस्नुहुन्छ बैठक, कहिले बस्नुहुन्छ?
अहिले त्यस्तो बोल्न मिल्दैन।
फेरि सिक्वेल भन्ने त अभियसली हाम्रो जेमा फर्स्टमा मन पराउनु उहाँले हेर्नुहुन्छ नि त, अनि फेरि हाम्रो टिमअपै भएन भने त त्यो सिक्वेलको मजा पनि आउँदैन। त्यही नै हो।
जस्तो मन पनि पराइरहनु भएको छ, इन्टरभ्युजहरूमा पनि हामीले कमेन्ट्सहरू हेरिरहेको हुन्छौँ होइन, यहाँ पनि रुचाइदिनु भयो तपाईँहरूको जोडीलाई। सो अनि त्यही भएर पनि अब दर्शकहरूको लागि पनि, दर्शकहरूले पनि के भन्नुभएको छ भने यो अब पूजा र आकाशको जोडी होइन फेरि अर्को मुभीमा पनि देख्न पाउँछौँ, यो रामकहानी 2 बन्दी हो कि भन्ने उहाँहरूको जिज्ञासा पनि छ
होइन, जोडीमा होला अरू फिल्म होइन, तर यो टिम रामकहानी नै हाम्रो टिम भयो भने बन्छ, टिमै भएन भने चाहिँ गर्दैन।
भनेपछि टिमहरू चाहिँ हुनु पऱ्यो सँगै।
यो टिम हुनैपर्छ।
के छ माग्ने दाइ विचार?
त्यस विषयमा चाहिँ नि
बैठक बस्नुपर्छ।
बैठक बस्नुपर्छ।
होइन, बैठकको कुरा नगर्नु न, बैठक भने त पछि बस्नु होला, अहिलेको कुरा गर्नु
त्यही भएर आफ्नो मनको कुरा भन्नु भनेको।
मनको कुरा नै त्यही हो, मनले मात्रै मनले पनि हावामा बोलेर भएन होइन। बैठक केन्द्रीय कमिटीको बैठक नबसिकन अहिले चाहिँ हुन्छ या हुँदैन या के कसो भनेर भन्न मिल्दैन। तर मलाई जहाँसम्म लाग्छ अब यो
बन्छ।
भएसम्म म नभए पनि म जस्तै अनुहार परे एउटा खोजेर ल्याएर भए पनि टु चाहिँ बनाउनु पर्ने जस्तो देखिन्छ। किनभने दर्शकको चाहना, यो दर्शकको भिड अहिले यो आइरहेको देख्दाखेरि चाहिँ नि किन रामकहानी 2 किन नबनाउने होइन। अब ठिकै हो, म भइन भनेदेखि
तपाईँको नजरमा चाहिँ भनिदिनुहोस् न, पूजा र आकाशको जोडीलाई पर्दामा कस्तो देखिएको छ?
आमामामा यस्तो सलिड जोडी त अहिलेसम्म मैले कहीँ देखाएको पनि थिएन होइन। बबालै छ कि बबाल देखिएको छ, त्यो सुहाउँछ हो जस्तो।
दाइ, तपाईँको सुरुदेखि नै पारिश्रमिकको चर्चा चलिरहेको थियो होइन, यो पारिश्रमिक लिएको जति काम गरेको छ छैन, कस्तो दर्शकबाट के पाउनु भएको छ?
हजुर हजुर, अहिले पनि फेरि
चाहिँ पैसा मात्रै धेरै लिएछ के छ?
अब अहिले मैले यो चलचित्र हेर्दा, यो दर्शकको भिडहरू हेर्दा अनि यो प्रमोसनहरूमा पनि म।